मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ। हे कसले के गर्छ र सधैँभरि लाई सानो जात भनी हामी यो दलितलाई, कसले के गर्छ र सधैँभरि लाई सानो जात भनी हामी यो दलितलाई, सानो जात भनी हामी यो दलितलाई। हे नेपालमा लोकतन्त्र आएको छ, सबै जाति सम्मान भएको छ। नेपालमा लोकतन्त्र आएको छ, सबै जाति सम्मान भएको छ, सबै जाति सम्मान भएको छ। हे कसले के गर्छ र सधैँभरिलाई सानो जात भनी हामी यो दलितलाई, कसले के गर्छ र सधैँभरिलाई सानो जात भनी हामी यो दलितलाई, सानो जात भनी हामी यो दलितलाई।
नमस्कार अनि हार्दिक स्वागत छ। विभिन्न गतिविधि, गीत सङ्गीत, विभिन्न न्युजहरू, विभिन्न नयाँ नयाँ रोचक जानकारी लिएर आउने क्रममा आज पनि हामीले एउटा त्यस्तो खालको रोचक प्रतिभा, एउटा प्रतिभावान व्यक्ति, एकजना सानो भाइलाई लिएर हामीले कार्यक्रममा आएका छौँ। कर्णाली प्रदेशको मुसिकोट खलङ्गामा 81 उहाँ भेट्नु भएको छ र उहाँले एउटा कार्यक्रममा गीत पनि गाउँदै हुनुहुनेछ। अत्यन्तै मिठो गाउनुभयो। यो उमेरमा यति मिठो कला प्रतिभा हुनु भनेको एकदमै रुक्मिलीहरूको लागि एकदमै गर्वको कुरा पनि हो। र हामीले उहाँलाई चाहिँ एकछिन केही कुराकानी गर्न र उहाँहरूलाई तपाईँहरू समक्ष पनि केही गीत सङ्गीतहरू उहाँका ती सुरिला आवाजमा पस्किनको लागि उहाँलाई हामीले कुरा गर्नको यहाँ ल्याएका छौँ। बाँकी उहाँकै बारेमा हामीले एकछिन गीत सुन्छौँ, कुरा गर्छौँ। आउनुहोस्। बाबु, के छ खबर तिम्रो?
ठिकै छ।
अनि के छ, कति बेला आऊ घरबाट, कहाँ आऊ?
हजुर, घरबाट यहाँ खलङ्गा बजार आएको।
के गर्नलाई आएको?
यहाँ कार्यक्रम थियो, त्यही भएर गीत गाउन आएको।
गीत गाउन आएको होइन? हामीले पनि तिम्रो स्वर सुनेका थियौँ, अत्यन्तै मिठो गाउने रहेछौ होइन? त्यही भएर पनि यहाँ तिमीलाई हामीले टपक्कै होइन टिपेर छोपेर यहाँ लिएर आएका छौँ। तिमीले सम्पूर्ण दर्शक श्रोतालाई आज गीत गाउनु पर्ने हुन्छ, तिमीसँग भएको प्रतिभा सुनाउनु पर्ने हुन्छ। रेडी छौ नि होइन?
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ। मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला, अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला। मलाई केही भयो भने, मलाई केही भयो भने धुरु धुरु रुन्छिन् होला, धुरु धुरु मेरी आमा रुन्छिन् होला। कहिले भोकै हिँडे हजुर, कहिले मिठो पानी खाए, कहिले भोकै हिँडे हजुर, कहिले मिठो पानी खाए। दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आए, धुरु धुरु मेरी रुन्छिन् होला। कहिले गल्ली गल्ली धए, कहिले सडक सडक धए, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आए। मलाई केही भयो भने, मलाई केही भयो भने धुरु धुरु रुन्छिन् होला। यति नै हो।
आहा, कति मिठो स्वरमा गीत गायो है। तिम्रो घर कहाँ अरे बाबु?
भण्डारीकरा।
भण्डारी रुकुम होइन, साग होइन?
हजुर।
अनि तिमी कहाँ कति पढ्छौ अहिले?
अहिले फोमा।
फोमा। अनि विद्यालयमा हुने कार्यक्रममा पनि गाउँछौ के?
हजुर, गाउँछु।
अनि कस्तो कुनै स्थान आएको छ कि छैन आजसम्म?
आजसम्म स्थान आएको छ।
आएको छ। अनि घरमा को को हुनुहुन्छ?
घरमा बुवा आमा दाइ हुनुहुन्छ।
के भन्नुहुन्छ बुवा आमाले? अब गीत गाउँछ, गायक बन्नुपर्छ भन्ने कि सपोर्ट कस्तो छ?
छ, त्यस्तै प्रयास गर्नुहुन्छ धेरै।
हो, राम्रै राम्रै छ भन्नुहुन्छ।
हजुर।
अनि तिम्रो के छ त भविष्यको प्लान? अब गायक बन्छु होइन भन्ने सोच छ?
मेरो त भविष्यमा गायकै बन्ने सोच छ।
हो। अनि तिमी घरमा कस्तो अरू कोही दाइ भाइ पनि हुनुहुन्छ कि तिमी मात्र हो घरमा?
दाइ भाइ हुनुहुन्छ।
हो। तिमी कुन छोरा?
म साइलो।
हो। अनि तिमीलाई कस्तो अरू कुन कुन गीत आउँछ गाउन होइन? कस्तो कस्तो अरू अर्को एउटा गाइदेऊ त कस्तो।
जान्छु भन्यौ जाऊ भने मैले, जान्छु भन्यौ जाऊ भने मैले, आउँछु भन्यौ आहिन्यौ कहिले, हो आउँछु भन्यौ आहिन्यौ कहिले, तिमी आहिन्यौ कहिले, पानी बिना माछा जस्तै भछु म अहिले, पानी बिना माछा जस्तै भछु म अहिले, अभगीलाई दुःख मात्र किन पर्छ जहिले, अभगीलाई दुःख भगवान किन दिन्छस् तहिले, तिमी आहिन्यौ कहिले।
आहा, कति मिठो। अनि के छ, कति वर्ष भएर अहिले तिमी?
11।
11 वर्षको। तर 11 वर्षको मान्छेले यति प्रेममा होइन आएनौ तडपिएका यसरी फिल्ममा डुबेर गाउँदाखेरि यो कसरी आउँछ? यो चाहिँ कसरी आवाज चाहिँ कसरी निकाल्छौ?
आवाज चाहिँ भित्रैबाट अलि राम्रै खाले
कति भयो तिमीले गाउनलाई?
मैले गाउनलाई भएको छैन, भर्खर भर्खर सिक्दैछु।
सिक्दै हो। अनि गायक त पक्कै बन्ने सोच छ होइन?
हजुर।
अनि घरमा के छ पैसाहरू? अब धनी कतिको हुनुहुन्छ फ्यामिली परिवार होइन? के छ पैसा लिए पैसा चाहिन्छ फेरि गीत गर्नलाई त होइन? के छ?
हजुर, त्यस्तो त छैन धेरै, अलिअलि सहयोग गर्नुहुन्छ।
हो। अनि अरूले पनि गीत निकाल्नुपर्छ भन्छ।
हजुर।
अनि तिमीले एउटा दलितको पनि गाएको थियौ होइन कार्यक्रममा अघि होइन? हामीले त्यही गीत सुनेर तिमीलाई यहाँसम्म ल्याएको, त्यो पनि अलिकति सुनाइदिउँ न।
जात जातिको अन्त्य गर्नलाई आएको भन्छन् संविधान भन्नलाई, आएको भन्छन् संविधान भन्नलाई, छुन्छ कि भो नबढाउ तिमीले हात, तिमी ठुलो म परे सानो जात, तिमी ठुलो म परे सानो जात, हे कसले के गर्छ र सधैँभरि लाई सानो जात भनी हामी यो दलितलाई, सानो जात भनी हामी यो दलितलाई, नेपालमा लोकतन्त्र आएको छ सबै जाति सम्मान भएको छ। नेपालमा लोकतन्त्र आएको छ, सबै जाति सम्मान भएको छ, सबै जाति सम्मान भएको छ। ए कसले के गर्छ र सधैँभरिलाई सानो जात बनी हामी यो दलितलाई, सानो जात बनी हामी यो दलितलाई। यति नै।
एकदम। तिम्रो नाम के अरे फेरि भन त एकपल्ट।
लक्ष्मण परियार।
होइन? अनि यो छुवाछुत सम्बन्धी पनि तिमीले गीत गायौ अत्यन्तै होइन?
हजुर,
यो चाहिँ कसरी तिमीले आफैले रचना गरेको हो कि कसरी, यो चाहिँ के हो, आफैले बनाएको?
आफै बनाएको
अनि यहाँ छेउमै बसेको को हुनुहुन्छ?
बाजे।
बाजे हो? बाजे नि यता आउनु न, यता आउनु। के तपाईँ बाजे नाति हो तपाईँ? अनि तपाईँलाई कस्तो लाग्छ नातिले यसरी गीत गाइरहँदा?
ए खुसी लाग्यो बाबु, खुसी खुसी, हजुर खुसी
एकदम खुसी लाग्यो। कस्तो के छ नातिलाई कलाकार बनाउनु छ होइन, सबै सपोर्ट छ।
छ छ छ, हजुर छ
अनि नातिले कस्तो कति घरमा कति गाउनुहुन्छ?
छ छ छ छ
एकदम गाउनुहुन्छ होइन? यसलाई अब काठमाडौँसम्म पुर्याएर यसलाई अगाडि बढाउने सोच छ त्यसमा।
छ छ छ।
अनि घरमा नाति मात्रै हो कि अब यसरी गीत गाउने अरू पनि हुनुहुन्छ?
नाति त गाउने त यही मात्रै छ।
यही मात्रै। एकदम तपाईँले सपोर्ट गर्नुपर्छ यस्तो प्रतिभालाई होइन? पक्कै पनि एउटा प्रतिभाको कदर गरेर तपाईँहरू सबैले सपोर्ट गरेर एउटा गायक बनाउनुपर्छ।
हुन्छ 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 बाबु।
अनि बाबु तिमी अब घर के छ, कति बेला जाने, के छ प्लान होइन?
अब ढिला भइयो अब।
बाजेसँग हो जाने? अब जाँदा जाँदा एउटा गीत गाइदियो फेरि होइन?
हजुर। जहाँ चढेर गई हाल्यो मायालु, हेर्दा हेर्दै परदेशी भइहाल्यो मायालु, जहाँ चढेर गइहाल्यो मायालु। बस यति नै।
तिमीलाई धेरै धेरै धन्यवाद छ। तिम्रो यो अझै गीत गाउँदा जाउँ, अझै प्रगति गर, अझै राम्रो गायक बन है।